शिक्षक तथा कुनै पनि कर्मचारीको तलबबाट काटिएको कर 1% को बैंक भौचर निकाल्ने तरिकाबारे जानकारी गराउँछु। नमस्कार साथीहरू, म विनोद शाह, तपाई हेर्दै हुनुहुन्छ नेपाली इन्टेलिजेन्सी युट्युब च्यानल। यदि यो च्यानलमा नयाँ हुनुहुन्छ र अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने यो च्यानललाई सब्स्क्राइब गरी अल नोटिफिकेसनमा क्लिक गर्नुहोला। बैंकमा कर बुझाउनु भन्दा पहिले आन्तरिक राजस्व विभागको पोर्टलबाट आफ्नो कार्यालयलाई लगइन गरी बैंक भौचर निकाल्नु पर्छ। बैंक भौचर निकाल्ने सम्पूर्ण प्रक्रिया स्टेप बाई स्टेप बुझ्नको लागि यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। सबभन्दा पहिले तपाईहरुले कुनै ब्राउजर खोल्नुहोला अनि ब्राउजरको सर्च बारमा तपाईहरुले टाइप गर्नुहोला ird.gov.np। अनि हेर्नुहोला यहाँ आइसक्यो। यसमा तपाईहरुले के गर्नुहोला, क्लिक गर्नुहोला। अनि क्लिक गरिसकेपछि तपाईको यस्तो ड्यासबोर्ड खुल्नेछ। यहाँ हेर्नुहोला, यहाँ फर्स्टमा यहाँ जेनरल दिएको छ। यहाँ तपाईहरुले के गर्नुहोला, क्लिक गर्नुहोला जेनरलमा। यहाँ हेर्नुहोला, जेनरलको फर्स्टमै छ तपाईको ट्याक्स पेयर लगइन, यसमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि यहाँ तपाईको थाई लेखा नम्बर, प्रयोगकर्ताको नाम, पासवर्ड, यो तिनटै तपाईहरुले राख्नुहोला। म यहाँ तपाईको कपी पेस्ट गर्दैछु, तपाईहरुले राख्नुहोला, आफ्नो आफ्नो कार्यालयको राख्नुहोला। त्यसपछि लगइनमा क्लिक गर्नुहोला। लगइनमा क्लिक गरिसकेपछि यस्तो ड्यासबोर्ड खुल्नेछ। अनि तपाईहरुले यहाँ जानुहोला पेमेन्ट भाउचरमा, यहाँ क्लिक गर्नुहोला। अनि क्लिक गरिसकेपछि लोडिङ हुँदैछ। लोडिङमा अलिक केही समय लाग्छ, तपाईको लोडिङ हुँदैछ, लोडिङ हुँदैछ। यहाँ हेर्नुहोला, यसरी तपाईको यस्तो ड्यासबोर्ड आउँछ। यहाँ आयकरमा जानुहोला अनि आयकरमा तपाईले यहाँ यो आयकर थिच्नुहोला। त्यसपछि यहाँ जानुहोला, यहाँ तपाईले यो 11,211 परिश्रमीमा आधारित कर यहाँ थिच्नुहोला। त्यसपछि वापत दिएको छ, वापतमा तपाईले अग्रिम कर कटीमा थिच्नुहोला। त्यसपछि यहाँ राजस्व रकम तपाईले लेख्नुहोला। म यहाँ लेख्दैछु, यहाँ राजस्व रकम म लेख्दैछु। त्यसपछि आर्थिक वर्ष कहिलेको हो त्यो लेख्नुहोला। जस्तै यो अब तपाईको 2080-81 को हो भने म यसमा सिलेक्ट गर्छु। त्यसपछि यहाँ जानुहोला, टिडिएस हो कि होइन, हो भने होमा क्लिक गर्नुहोला। त्यसपछि यहाँ जेनेरेट ट्रान्ज्याक्सन कोडमा यहाँ क्लिक गर्नुहोला। योभन्दा अगाडि यहाँ हेर्नुहोला, जम्मा रकम हुने जम्मा बैंक यहाँ छान्नुहोला तपाईले। जस्तै अब मैले यहाँ राष्ट्रिय वाणिज्य बैंक छाने। त्यसपछि यो जेनेरेट कोडमा के गर्नुहोला, क्लिक गर्नुहोला। अब हेर्नुहोला तपाईको टोटल एमाउन्ट यहाँ देखाएको छ, एकचोटि मिलाउनुहोला अनि कन्फर्म गर्नुहोला। अब हेर्नुहोला ट्रान्ज्याक्सन कोड पनि यहाँ आइसकेको छ। यसरी तपाईहरुले यहाँ दिएको छ generated successfully, voucher has created successfully, please proceed to for payment दिएको छ। त्यसपछि तपाईले यसलाई के भयो, तपाईको भयो। अब तपाईले अनलाइनबाट पेमेन्ट गर्न चाहनुहुन्छ भने मेक पेमेन्ट यहाँबाट गर्न सक्नुहुन्छ तपाईले यस्तो। अब हेर्नुहोला यहाँ तपाईको आउँछ। अब यो आइएमई पेबाट, कनेक्ट आइपिएस, ई सेवा, खल्तीबाट यहाँ तपाईले गर्न सक्नुहुन्छ। होइन भने तपाईले ब्याङ्कबाट गर्नुहुन्छ भने ब्याङ्कमा जानुहोला तपाईले। अब यहाँ हेर्नुहोला, यो भर्खर यहाँ भरेको यहाँ पेन्डिङ देखाइराखेको छ। यसले तपाईहरुले के गर्नुपर्ने हुन्छ, अब प्रिन्ट गर्नुपर्ने हुन्छ। यहाँ तपाईको यहाँ प्रिन्ट अप्सन दिएको छ, यसमा क्लिक गर्नुहोला। अनि क्लिक गरिसकेपछि यसलाई तपाईले के गर्नुहोला त, डाउनलोड गर्नुहोला। यस्तो तपाईको यहाँ यस्तो देखाउँछ, तपाईको यो भौचर यस्तो आउँछ तपाईको। अनि यसमा के गर्नुहोला, सेभ गर्नुहोला। अनि सेभ भइसकेपछि यो भौचरलाई लिएर ब्याङ्कमा डिपोजिट गर्नुहोला। यही प्रक्रियाबाट करको अनलाइन बैंक भौचर निकाल्नुहोला। Thank you for watching this video.